नमस्कार साथीहरू, म हुँ राम बहादुर तामाङ, हुलचेयर यात्री। हजुरहरूलाई मेरो यस आरबिटी हुलचेयर जर्नीमा स्वागत छ। आज म करोडौँको मनमा बस्न सफल बुहारी टेलिसिरियलको रिभ्यु भिडियो लिएर आएको छु। हजुरहरूले हेरेर सुनेर साथ दिनुहोला। यदि पहिलोचोटि मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर म हुलचेयर यात्रीलाई सपोर्ट गरिदिनुहोला। रामले कमलालाई फोन गरेको थाहा पाइसकेपछि दुर्गाआमा कमलाको माइत घरमै पुग्छ र अनि कमलालाई भन्छ, यदि रामले फोन गर्यो भने नउठाउनु र लिन आयो भने मुखै नहेर्नु, किनकि रामको घरबार हुनुपर्छ। यदि तिमी नजिक भयो भने मुनासँग नजिक नभई घरबार बिग्रिन सक्छ र यदि तिमीले भने कुरा मानेनौ भने अर्को निर्णय लिन पनि पर्छ, तिमीले त्यो निर्णय लिनको लागि तयार भएर बस भनिसकेपछि कस्तो निर्णय होला त भनेर अचम्म मान्दै रामलाई फोन गर्छ कमलाले। र अनि राम पनि खुसी हुँदै फोन उठाएर हेलो कमला, के छ खबर भनेर भन्छन्। तर कमला बोल्दैनन् र अनि त्यत्तिकैमा राम झुरुक्क उठेर कमलाको घरतिर लाग्छन्, मध्यरातमै पुग्छन् र अनि कमला कमला भनेर बोलाउँछन्। ससुरा बाहिर आउँछन् र अनि कमला त के, कमलाको मुख पनि हेर्न पाउँदैन भन्छन् र ढोका थुन्छन्, भित्र जान्छन् र रातभरि त्यहीँ नै बस्छन् र आँगनको डिलमै निन्द्रा पुर्याउँछन् रामले। र आँगनको डिलमा देखिसकेपछि ससुराले पानी खनाएर उठाइदिन्छन् र अनि तिमी खुरुक्क आफ्नो बाटो लाग भन्दा म कमलालाई हेर्न नपाई घरमा जाँदिनँ भन्छन्। अनि त्यत्तिकैमा दाउराको चिलपट लिएर टाउको निधार नै फुट्ने गरी हान्छन् दर्शकबिनहरू रामलाई। अनि गाइज, त्यति गर्दा पनि राम घर फर्किँदैनन् अनि रिसको झोकमा भित्र गएर खुकुरी लिएर नै काट्न खोज्छन्। त्यति बेला कमला बाहिर निस्केर छेक्छन् अनि कमलाले रामलाई भन्छन्, तिमी फर्केर गइहाल, तिम्रो अनुहार पनि हेर्न चाहँदैन र तिमी देख्यो भने मलाई अशान्ति हुन्छ भन्दै बाउ र बहिनीलाई भित्र लान्छन्। अनि रामले पनि भन्छन् कि यदि म बिना तिमी बाँच्न सक्छौ भने तिमी बिना पनि म बाँच्न सक्छौ, तिमी त निष्ठुरी रहेछौ भनेर घर लाग्छन् दर्शकबिनहरू। अनि घरमा पुगिसकेपछि मुनाले भन्छ, के भएको रगतै रगत, बाटोमा चिप्लेर लड्यो भन्छन्। त्यतिकै बेला काकी आउँछन् र भन्छन् कमलालाई लिन गएका रहेछन् र बाउ छोरी मिलेर टाउको साउको फोरेर पठाएछन् रामलाई भनिसकेपछि अनि दुर्गा आमाले भन्छन्, मुना अब तिमीले वास्तविक रूपमा आउनु पर्यो भनिसकेपछि मेरो श्रीमान सोझो श्रीमानलाई यस्तो गर्ने, अब म ठिक पार्छु भन्दै मुना कमला भएकोतिर जान्छन् र अनि ओ कमला कमला भन्दै बोलाउँछन् र त्यति नै बेला बहिनी बाहिर निस्कन्छन् र बहिनीसँग लाचालुची गर्दाखेरि बहिनीलाई घाँटी निमाटेर मार्न खोज्छन्। त्यो देखिसकेपछि कमलाले सहनै सक्दैन र अनि बहिनीको रक्षाको लागि दाउराले टाउको मान्छन् मुनाको र मुनालाई पनि घाइते भएर घर फर्काइदिन्छन् दर्शकबिनहरू। अनि मुना पनि घाइते, राम पनि घाइते देखिसकेपछि दुर्गा आमाले दया देखाएको जस्तो गरी मेरो छोरी ज्वाइँलाई यस्तो गर्ने अब तिमीहरूलाई म छोड्दिनँ भन्छन्। तर त्यति नै बेला रामले भन्छन्, अब कोही पनि कमला भएको ठाउँमा गएको थाहा पायो भने खुट्टा सुट्टा भाँचिदिन्छु र घरबाटै निकालिदिन्छु भन्दै राम घरभित्र पस्छन् र अनि भन्छन्, तपाईँ हाम्रो पारिवारिक समस्यामा तपाईँ आवश्यकता छैन, तपाईँ पनि आफ्नो घरमा जानुहोस् भनेर सासूलाई भन्छन् दर्शकबिनहरू। अब के होला नि त 278 भागमा कमेन्ट गर्नुहोला दर्शकबिनहरू, के हुनुपर्छ जस्तो लाग्छ भन्दै आजको यस रिभ्यू भिडियोबाट बिदा हुन्छु। हजुरहरूको दिन शुभ रहोस्।